सुगरले त लान्छ।
खाए सुगर।
हजुर, पहिला पहिलाको जमानामा छ नि कतिको मान्छेको वेट धेरै हुन्थ्यो कि हुँदैन थियो कि अहिले हेरिकन कस्तो देख्नु छ मान्छेको के हेर्दाखेरि हृष्टपुष्ट त हुन्थ्यो पहिला पनि, काम त्यति गर्थे होइन, तर बलिया पनि हुन्थे।
हजुर।
अनि केटी पनि पहिला पहिला केटी मान्छे र पहिलाको र अहिलेकोमा त धेरै फरक छ नि।
धेरै फरक छ।
अब पहिला कहाँदेखि हिँडेर त्यो गाडीको सुविधा हुँदैन थियो, खाना पनि बिहान खाए बेलुका खाए मात्र हुन्थ्यो, भात टन्न टन्न हुन्थ्यो।
थिएन। हुन्थ्यो हुन्थ्यो।
तर अहिले मान्छे सहरीकरण भयो, मान्छे सहरमा सरे, अनि त्यसपछि पहिलाकै त्यो खानाको मात्रा चाहिँ पहिलाकै अझ मिठो मिठो,
सरी। अझ मिठो त खान्छन्, धेरै त खाँदैन अहिले त।
अहिले त खाँदैनन्, तर जिउमा लाग्छ, बोसो लाग्छ,
खाँदैनन् पहिलेको जस्तो बोसो।
होइन, अहिले
पहिला कामले खाने।
धेरैको बोसो
यो सोखैले लागेको नानी, म त काम अब घाम बेसी गर्नु छैन, कोदालो खन्नु छैन।
हो छैन।
केही छैन अहिले त।
अहिले
ढिकी जाँतो ढिकी कुद्दा कति एक्सर्साइज हुन्थ्यो।
अब
कति जाउँ हुन्थ्यो होइन?
होइन, जातो पिन्ने हुन्छ नि अझ हात दुखेर
हाम्रा पाला
होइन त नि, जाँतो
कति जाँतो
कति जातो पिनिन्थ्यो।
पिनिन्थ्यो, ढिकटी कुटिन्थ्यो, कति दुःख गरियो।
जाँतो पनि
चामल केलाउनु पर्थ्यो, बयाँ बयाँ हुन्थ्यो।
यो गोडाले कुट्यो, अनि अर्को
सबै केला।
केलाउने
हजुर
गोडाले कुट्यो,
निफान्ने
पनि आउनु,
झिकटी खिन्थ्यो नानी,
यही भयो।
यहाँ आउनु, आउनु पऱ्यो कि यहाँ बस्न, कुर्सी
यहीँ आउनु नि कुर्सी लिएर। कुर्सी सार्नु न।
झिकटी खिन्थ्यो हो, झिकटी खिन्थ्यो नानी।
सारेर आइपुग्दैन होला। हजुर,
ढिकटी खिन्थ्यो, ढिकटी खिन्थ्यो।
हाम्रो पैताला कति खिन्थ्यो होला।
होइन त नि,
यता यता यो हातले लुँडी लाए, यो हातले लुँडी लाए, यो कति कसरत नसा कति खुल्थ्यो।
ढिकटीको पुच्छर थिचेर अर्को थिचेर अर्को।
खुल्थ्यो हो त नि।
अब उहाँ त
अहिलेका त अहिलेकाले हिँड्नुपर्छ भन्छन् नि, भात खाएर हिँड्ने भन्छन्, बिहान हिँड्ने भन्छन्।
त हिँडेर हुँदैन।
त्यति हिँडेर पुग्दैन।
कति मार्नेको घैया छरेर घैया गोड्थे, कति मकै गोड्थे, कति कोदो
हो त नि, गोडिन्थ्यो होइन त।
तर अब अहिले काली के गर्ने त नि,
रोप्ने। अब अहिलेको कामै छैन।
कति मल बोकिन्थ्यो।
किनभने काम छैन भनेर पनि त अब त बाँच्नु त पर्यो, रोग लगाएर औषधि खाएर बाँच्नुभन्दा, नत्र त 40 वर्षमै 45 वर्षमै केटीहरू सबभन्दा धेरै चाहिँ हार्ट एट्याक भएर मर्छन् क्या अहिले त।
पऱ्यो। हो त नि।
मर्छन्।
मलाई त कहिलेकाहीँ हार्ट एट्याक हुन्छ कि भनेर डर लाग्छ, धेरै तनाव पनि भयो, मोटोपन भएपछि त कुरै छोडिदिउँ।
अब चाहिँ एक्सर्साइजमा बसेर गीत गाउँथे, नाच्थे, त्यो पनि राम्रो हो नि।
ए आमा रात
भजन गाउँथे रातभरि रातभरि। अब भजन छ भनेर कस्तो जान्थे, कति नाच्थे
सधैँ हुँदैन थियो नि त, त्यो त हप्तै पछि हुँदैन थियो होला नि त।
होइन नि, चौतारीमा बसेर गाउने चलन थियो नानी।
होइन नानी, तिजा गाउँथे।
त्यो त वर्षको 2-4 चोटि गरेर भएन कि, हामीले त दिनदिनै गर्ने जीवनशैलीमै फरक ल्याउनु पऱ्यो नि त। खानामा पनि भात धेरै खाइदो रहेछ क्या, खालि आलु खाने भात खाने।
होइन, पहिला आलु पाइँदैन थियो है, यति कुरा आलु पाइँदैन थियो होइन,
अँ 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 पहिला आलु पाइँदैन थियो अनि
अहिले त
अलिअलि हुन्थ्यो।
ए अँ दसैँमा आलु खाइन्थ्यो, मासु नखाने आलु पाउँथ्यो।
आलु लिन जाने कहाँ हो त नि, धान बोकेर मास्टान गएर आफैले खनेर त्यो
आलु पाइँदैन थियो, मास्टर साटेर ल्याउने,
कोही कोहीले
डालो धान उनलाई दिएर त्यो डालैभरि आलु लिएर सरी आलु लिएर
साटेर आउँथे।
ए
अनि
त्यो चाहिँ ल्याएर कहाँ राख्थे?
यहाँ
धानका बखरीमा, चामलको डालामा, कोठामा राख्थे, दुइटा दुइटा मिसाउँथे। अहिले त यति काटेर हो झन्।
गाउरे कोदाको गाउरे पाहुना पाछा आउँदा
पाहुना पक्ष आउँदा
हो
दसैँमा
पाहुना
दसैँ पनि आउँदा ज्वाइँ भने आउँदा
हो, दसैँ आउँदा तिज आउँदा अझ
अनि सधैँ कहाँ खान पुग्थ्यो त नि? चाडबाडमा मात्रै खसी खाए जस्तो।
आलु कुन
त्यो आलु पकाएको त भाँडै खाउँला जस्तो हुन्थ्यो। भाँडै खाउँला जस्तो हुन्थ्यो।
अनि
जाँदा देख्नु पाइँदैन।
अनि
पाहुना पाछा आउँदा पकाउने हुन मात्रै हो।
अलिअलि बसाएको चाड्दा चाड्दा
हो त नि, कति
त्यस्तो अहिले अनि त जाँतो पिन्यो, घुवाई घुवाई अर्का हातले ओइरो हाल्यो, यो हातले दिने, कति कसरत
अनि फेरि अहिले यहाँ फाँचा लगाएर जस्तो आलु होइन नानी माछाका त
होइन,
हुन्थ्यो बाबा।
गजुरी
घिउ हाल्ने त्यो
अहिले त
आलु
खसीको भन्दा त्यो मासु
केही पनि छैन बाधा भन्ने कुरो किन नमटाउनु त।
गजुरी आलु भन्थे राता
हो त नि,
पहेँला पहेँला।
फलक्क कन्टे कन्टे घिउ जस्तो हुन्थ्यो।
अब के गर्दा ठिक होला?
अब
अबको जमाना के गर्ने होला?
अनुशासन पनि छैन अहिले त झन् खानाको।
फेरि खाना कस्तो खान्छन् भन्छौ नानी, यहाँ घर भुटेका मकै, हाम्रो पहिला मकै मोही र मकै कति खान्थ्यौँ,
अँ
कति मिठो हुन्थ्यो,
दाँत यी सादै सिधै सधिएछन् है, अझै मकै खानुहुन्छ हजुरले?
खान्थ्यौँ, मुरली मकै खान्थ्यौँ,
खानुहुन्छ हजुरआले।
जम्मा 90 वर्षको हुनुभयो मुरली मकै। अँ
मुरली मकै खान्थ्यौँ भने कति मोही खाइन्थ्यो।
खाइन्थ्यो
पचाउँछ नि त मैले
अब कोदाको रोटो हाले, रोटो कति खाइन्थ्यो।
मोही।
हाम्रा त कोदो हुनुहुन्थ्यो, भोरले गएर साटेर ल्याउने धान, भोरले त ल्याइदिने,
हो त नि, अझ
भोरले कोदो मिठो।
मिठो नि,
मिठो खान्थ्यौँ, रोटो खाइन्थ्यो।
घामको कोदो त मिठो नि।
घामको कोदो त एकदम मिठो हुन्छ।
त्यहाँदेखि कसले तिनीहरू मिसिन थिएन,
अँ अँ
खालि जाँता पिन्यो,
अहिले यसो भयो मिसिन गयो, यसो भयो मसला पनि अब
अहिले के खान्छन् अहिले चाहिँ?
ऊ त्यहाँ त च्याउ च्याउ ल्याउँछन्,
च्याउ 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 च्याउ। अँ अँ
च्याउ च्याउ पास्ता अनि के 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 भन्छन्, म त मनी पर्दैन,
च्याउ च्याउ के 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 खान्छन्,
चाउमिन। अँ
नाम पनि आउँदैन।
चाउमिन के के भन्छन्, त्यस्तो खान्छन्।
चाउमिन मोमो होटल भने उहाँ होटेलमा अर्डर गर्छन्, ल्याएर खान्छन्।
हाम्रा घरको मही र मकै कति मिठो हुन्थ्यो, कति पचिन्थ्यो।
हो त नि, त्यही ल्याएर खान्छ।
फुर्सदै छैन होला नि त कसैलाई नि। अब मही र म दही खानलाई भैँसी चाहियो।
त्यही पोका ल्याउँछन् नि, खाँचो छ र खानेलाई?
अँ
पाउडरको पोको हो कि दुधको पोको हो, त्यही ल्याएर खान्छन्।
त्यही ल्याएर खान्छन् हो त नि।
अनि कहाँ हुन्छ?
यता नि सुपेन कोही राम्रो।
अनि त्यो गोलिडा ल्याउँछन्, बेलुका बिख चरेको छ, काँक्रो ल्याउँछन्।
उम्,
मैले त्यहाँ काँक्रो किनेर ल्याएँ कि
म त ऐसा खाइरहेको बजार दहीमा खानु।
उम्।
घर ल्याएर राख्दाखेरि त सल्लै पानी
ए
सधैँ छ। त्यहाँबाट ल्याउँदा साह्रो छ, यहाँ ल्याएर राखेको त पानी सल्लो।
हो त साह्रो
त्यसै नि पानी लाउँदो रहेछन्।
पानी राखेर बसा पानी
के के अरे
होइन नि, सुई लाउँदो रहेछन्।
होइन, त्यस्तो त हुँदै हुँदै हुन्छ र त्यसरी।
हो त त्यो पानी।
यहाँ नि छ, त्यस्तै छ,
सुई लाएर तौलाउँछ, ठुलो बनाउँछन् भन्छन्।
त्यस्तो बनाउँछन्।
ए
होइन, मैले परार 2 वर्ष 1.5 वर्ष अगाडि
जानु पऱ्यो।
त्यो खाएको खानु अघि त अहिले
सिमी बोडी किनेर ल्याएँ क्या।
अँ,
त रोग पनि ल
बोडी किनेर ल्याएको म त राम्रो थियो, 1-2 घन्टापछि त प्यात्त पर्छ है त बोडी त।
हो त नि।
त्यो लामा बढी तुने बढी प्यात्त हुन्छ,
खच्चो मजाका रसिला, कति मजा तरकारी पनि मजाको। त्यो त पछि
अँ
प्यात्त
केलाउने बेला 2 घन्टापछि केलाउँथ्यो त पिति पिति जाने।
हो त।
मैले अस्ति खाएँ काठमाडौँमा बोडी अनि काउली होइन, मलाई साह्रै पेट दुख्यो बिख भएर के।
हो बिख
अँ
मैले त अनि त्यसपछि म त भ तरकारी खान्न भने जस्तो भयो कि यस्तो चाहिँ नि बिखले
त्यसो भएर
पकाएको हामीले अघि काँचै खाएर पेटै
त के त सानो बच्चाहरूलाई चाहिँ नि खुवाउँदाखेरि के त नि सानो बान्ता
अनि त्यो
बारीमा घाँस काट्न बोडी मात्रै खाने हो,
गरेर हुन्छ नि, हो त नि।
पेट दुख्थ्यो।
कति मिठो हुन्थ्यो, पेट दुख्दैन थियो त।
भनेपछि च्याउ च्याउ खाएर भन।
केही हुँदैन थियो।
मुलाको साग बोडी अनि मस्याङ मास कुचु कुचु कति खाइन्थ्यो बेलाउती
अँ हो नि त, हो नि। कति खाइन्थ्यो खाइन्थ्यो। अँ
कति कति
होइन, बेलाउती अम्बा हुन्छन् अहिले।
कति बेलाउँथ्यो खाइन्थ्यो, आरू कति खाइन्थ्यो जेठामा,
कति खाइन्थ्यो, आरू नि खाइन्थ्यो।
आरू खना
खै केही हुँदैन थियो हामीलाई।
हो त
होइन, खना नि खाइन्थ्यो।
त्यो नेउवा जेठादेखि खान्थे।
खाइन्थ्यो। खान्थ्यो।
खनाको अचार कति मिठो खना
औ त्यसो भएपछि अब अहिले गर्ने चाहिँ के भयो त नि, चाउचाउको सट्टा चाहिँ बरु चना भिजाउनु पर्यो। अनि त्यसपछि चना बिहान उठेर एक मुठी चना खाने बरु।
चना राम्रो पहिले भिजाउने, पहिले पखालेर नै फाल्नु पर्ने रहेछ।
चना ए सबैले छ नि मिल्छ भने चाहिँ
सबै
चनामा पनि एकदम बिख हुँदो रहेछ कि, मैले बिचारे किरा लाग्छ भनेर
पखालेर फाल्ने। त्यो त कुहिन्छ कुहिन्छ भनेर बिखाला हुन्छ किरा लाग्छ।
यसो भएर
राख्छन्।
भिजाएर पखाल्नु।
सबै थोकभन्दा त्यो बफाएको गाभा र चिरेको कर्कलो, हाम्रा बनाएको गुन्द्रुक, त्यो जति पछि केही छैन,
हो त। के पनि छैन हो।
अनि अति
केही छैन।
प्रो
काटेको गाभा, त्यो त काटेको गाभा त अहिले हामीले काट्न छोड्यो।
त्यो आलुमा त्यो गुन्द्रुक
कमला गाभा धेरै लाइँदैन, ती पाते खसेर बनाउन कमलाको
काट्ने, काटेको कर्कलो होइन, चिरेको कर्कलो।
होइन होइन, पात पनि काटिन्थ्यो नि हामीलाई कमला पात, पाते खसेर बनाइन्थ्यो, पाते
त्यो चाहिँ खस्याउरो खस्याउरो
त्यो पाते खस्यो, त्यो पाते खसेरो
खसेर बनाइन्थ्यो। अहिले त धेरै लाइँदैन त, खसेर पेट हुँदैन। कमलो धेरै हुन्न, कमलो यसो यो दिशा खाँदै सिद्धिन्छ।
ल त्यस्तो भए अहिले त अब किन नसुनिने मान्छे मोटाएका छन् त्यही बिखै बिखैले।
हो त नि।
अनि अब किनेर खान पाइरहेको छ सबै।
अब त्यहाँबाट उताबाट
बिखै बिखले।
भन्दै आउँछन्, तरकारी लिएर दुगुर्दै आउँछन्। अब नखाइ नि भएन, उसो भने बेच्नै पऱ्यो।
होइन घर
होइन, आफैले सानो दुई चारवटा तरकारीको झ्याङ लगायो भने नि पुग्दो रहेछ कि।
त्यो किनेको बोडी महँगो त मस्याङ
यहाँ नेपालमा त जहिले पनि तरकारी हुँदो रहेछ कि,
हो त नि,
हुन्छ के बनाउने त।
एउटा सिमी लगाइदियो भने वर्षौँसम्म जाने मर्दैन नि त।
म चाहिँ गोलीबाट किन्ने जस्तै लाग्दैन, खाने जस्तो लाग्दैन।
मर्दैन होइन त।
घरमा त केही पनि नगर्ने भनेर माटै नछुने भनेर हुन्छ त नि भनेको।
हो त नि, केही पनि
म त छक परेँ, मान्छेहरू घरमा बसेका छन्, पिँढिया बसेका छन्, फोन ल्याएका छन्, एकाअर्कासँग गफ पनि गरेका छैनन्।
हो त नि, खालि त्यही फोन हेरेका छन्।
हो त नि, त्यति हो।
ए बा कहाँबाट कहाँ पुग्यो भनेको जस्तो लागेको कि। अनि सबैलाई हेऱ्यो यत्र यत्र चाहिँ नि बोसाका चाम्टा चाम्टा के, त्यो त राम्रो होइन नि त।
होइन
तपाईँको मृगौलालाई खान्छ, मुटुलाई खान्छ।
कहाँ राम्रो।
अनि त्यो बहिनी एकजना भेटेको थिएँ हिजो, 27 वर्षको, 80 किलो, हाइट पनि छैन, दुइटा सानो साना बच्चा छन्। ए बहिनी तिमी मऱ्यो भने के गर्छौ, बुढाले त अर्को ल्याएर बिहा गर्छ, यिनीहरूको बिचिल्ली हुन्छ, आफ्नो वेट घटाउ भने कि मैले।
हो
हो त नि,
होइन कि दिदी भात बेसी रुच घटायो भने लग लग हुन्छ भन्नुभयो। अनि भात पनि घिउ राखेर सप्लक सप्लक दिनको दुईचोटि तिनचोटि खाएर यति यति भात खाएर भात मात्र खाने कि फेरि भातको सट्टा मैले चाहिँ के भने भने चार भाग लाउनु अहिले खाइरहेको भात, अनि 3 भागकोमा चाहिँ नि बरु चना खानु होइन, अनि भात चाहिँ एक भाग मात्र खानु भने कि, अनि तरकारी टन्नै खाएर पेट भर्ने त हो नि।
हो हो त।
हो नि।
मुखलाई त मिठो लाग्छ भने एक गाँस खाएपछि नि मिठै हुन्छ, 10 गाँस खाएपछि नि बरु बिस्तारै चबाएर खाने, आँखा चिम्लेर स्वाद लिएर होइन,
मिठै हुन्छ। हो नि।
अब तपाईँको अर्को के यो पिठो ल्याउँदैन, 5 प्रकारको पिठो,
त्यसरी खाने हो। अँ
अँ
त्यो पिठा जम्मै त्यो धान कुटेका कनिका मिसेर पिन्ने हो अरे गाउँमा।
ए हो है।
हाम्रो यहाँको जस्तो पिठो हुँदैन नि।
हुँदैन।
किन पिठो क्या कनी कनी ए गरुङ्गो हुन्छ भनेर
बढाउने कनिका खानेलाई भन त वेट पनि बना।
होइन, मिस्ने मिसिने गाउँ।
गहुँ कहाँ पाउने? चामल तपाईँहरू छ नि त,
अलिअलि जस्तो चामल भयो नि भयो,
ल कुहिए मुइए सबै हाल्छ नि, त्यो पिसिन्छ त्यो पिठो भनेर
त्यस्तो पनि होला र। तर घरमा चाहिँ नि दुई चारवटा तरकारी चाहिँ टन्न खानु पऱ्यो। तरकारी पनि टन्न खाने भनेर उसिने उसिने धेरै चिल्लो हालेर पकाउँछन् कि फेरि चिल्लो हालेर
हुन्छ
मलाई त
खाने
त कहाँ रुच्छ भन्छन्।
यो त्यहाँका
मिठो।
होइन मिठो लाग्छ भन्छन्, मिठो लाग्यो भन्दैमा खाइराख्नु पाइयो त नि।
मामाले कहिले कहिले किनेर ल्याउँथ्यो त्यो सिमी सिमी, ए बाबु मलाई त एउटा आलु मिसाएर यति गुन्द्रुक राखेर झोल देऊ, म त धान त चाहिँदैन।
गेडागुडी खानुपर्छ के, गेडागुडी होइन होइन किनेको नखानु, तर सिमी नै भए पनि चना भए पनि भिजाएर मुग नै पनि भिजाएर सिँगे गेडा के पखालेर, त्यो त हरियोको जस्तो त बिख हुँदैन नि त त्यसमा,
अब त्यो गुलियो त्यसो
त्यो पखालिन्छ, चामल पखाले जस्तो भयो नि त।
पखालिन्छ।
पखाले जस्तो भयो।
त्यसैले हो नानी, अहिले त्यो वेट पनि घट्न जाँदैन, आजकलका मान्छे भनेर मान्दैन।
होइदेखि
वेट अँ
अनि यसो बसी सुते, हामी कहाँ सुत्न पाइन्थ्यौँ?
अँ
कहाँ
एकछिन यसरी बात मारेर बस्दाखेरि बेलुका उता छोरछोरी रोएका छन्, उता क्याँ क्याँ गरेका छन्, उता कतिखेर बस्ने कहाँ
अब उहाँबाट आयो यहाँ काम गर्न जानु है, एकैछिन तिर्खलाई पानी ल्याएर खान पनि त्यो गइन्जेल भएन, तिर्खा नि खपेर यहीँ कामै गरेर भ्याएर जानु पऱ्यो उहाँ।
कतिखेर कहाँ यस्तो
पानी कम खाने, फेरि मान्छेले पानी नै खाँदो रहेछन्।
काम गरेको तिर्खा लाग्छ,
तिर्खा लाग्दैन, अब तिर्खा नलासिन के अरे खाने?
के अरे
काम गरेको तिर्खा लाग्छ है, पसिना आएको तिर्खा लाग्छ।
तिर्खा लाग्छ, पसिना जाँदैन,
पसिना आउँदैन, बसेका खान् त्यो फलिका जत्रो मोबाइल हेरेका छन्।
ओहो पसिना आएपछि त
हेरेका छन्।
म त फलिका
जहाँको त्यही छन् फेरि है।
फलिका हुन्थ्यो जस्ताको हातमा पनि यत्र।
कसले के गर्यो भन्नेतिर गएको क्या होइन, कसले के गर्यो
त्यो भएर त केही भएन, तर त्यो सानी चाहिँ अनुशासन भएर आफ्नो ख्याल राखेर आफूले खाने तरकारीसम्म आफैले मात्रै खेती गर्यो भने नि भयो क्या।
हुन्छ।
आफूले खाने तरकारी मात्रै आफूले बनायो भने
बनाएर खायो भने त अरू थोक खेती त बल्ल गर्नुहुन्छ।
होइन। जग्गा हुनेले त अलिअलि गरे होला नि, जग्गै छैन क्या।
फेरि नानी अब म वस्तु पाल्न छोडेँ, ओहो बेस गरी त्यो विकासी मल्ल्या छन्, हालेका छन् त्यो भातको रसै।
छैन, रसै छैन।
ए तिम्रो मम्मीलाई कहाँ यहाँ पहिले जेठो बुढाको उसको चामल लाँदाखेरि यहाँ मोबाइलको बाटा आएर आज पखरेलीको भात पाक्यो भन्थ्यो, पखरेली चामल पाक्यो बास्ना आउँथ्यो।
भन्थ्यो, बास्ना आउँथ्यो कि अहिले त आउँदैन।
अहिले त भुस पनि, अघि भुस भुस आउँथ्यो, अहिले त चामलै छैन, के खाने हो?
छैन।
त्यो
क्यारे तागत हुने आधै मान्छेको त आइ मात्रै घट्ने छैन।
है
कति त्यहाँ फोहोर त
होइन, कति झिँगाएको
अँ त नि।
यो ऐ के खाएर त यहाँ
यहाँ खै के खसेछ कि
के पोखिए जस्तो लाग्यो।
त्यही भएर
हो ढोका लाउनु पऱ्यो ल,